ब्याक एगेन। आज चाहिँ डे 4 भइसकेको छ अनि टिकाको पनि आज चौथो दिन भइसकेको छ है। सो अब आज चाहिँ मेरो अन्तिम टिका हो। आजदेखि उता चाहिँ अब छैन टिका, सक्यो। अनि अब आज म जान आँटेको छु सानो मम्मी घर भर्खरै, अनि त्यस पछाडि मामालाई जाने, त्यस पछाडि म काममा जानु छ गाइस। सो यति बिजी सेड्युल छ आजको, छिटो छिटो गरेर जानुपर्ने हुन्छ। सो म निस्किन लागेको। See you guys there. So guys, म चाहिँ आइपुगिसकेँ मन्जु आन्टीको घर। मन्जु आन्टी हाई भनिदिइसक्यो।
हाई गाइस, आज हामी दसैँको भ्लगमा सबैजनालाई के भन्छ, hi, happy Dashain.
Hi, this is Dashain. Happy Dashain.
जाने बेला भयो।
ल अब हामी टिका लाउन आँट्दैछौँ।
लाने लु, म चाहिँ धेरै ज्ञानी हुनु, राम्ररी जागिर खानु, पैसा अधिकार कहिले नहोस्, सुख शान्ति होस्, जे चिताए त्यही पुगोस् मेरा हामीलाई।
सुते श्रियं च दशरथे शत्रु छेङ्गार्दभे ऐश्वर्य लभते गतिस्तपवने मानं च दुर्योधने। दानं सूर्यसुते बलं च हलधरे सत्यन्त कुन्ते सुते विज्ञानविदुरे प्रभवति भवतां कृतिस्थ नारायणे। सर्वै मङ्गलं मङ्गल्यं शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। दुर्गा भवानीको प्रसादले रोग व्याध कहिल्यै नलागोस्। छानो पनि आऊ यता।
यति आइज न, यति साँच्चै यताबाट सुट्टी छिरेर आइज।
यतापट्टि जाउँ।
गाडी ओ
इन्द्रो न सुते श्रियं च दशरथे शत्रु छेङ्रादभे ऐश्वर्य लभके गतिस्थ पवने मानं च दुर्योधने।
होइन हौ, अटो हो नानी, अटो।
दानं सूर्यसुते बलं च हलधरे सत्यन्त कुन्ती सुते विज्ञान विदुरी प्रभवति भवतां कृतिस्थ नारायणी। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा मा सेवा जात्री सेवा सोधा नमस्तुते। न दुर्गा भवानीको प्रसादले रोग व्याध कहिले नलागोस्।
कहिले
सानो मान्छेलाई
सानो मान्छे
धेरै पढ्नु, ज्ञानी हुनु, बाबाआमा राम्ररी पाल्नु, त्यसो भन्नुपर्छ अब कान्छीलाई चाहिँ।
टिकी लाउन टिकी लाउन आएछिन् सानो मान्छे।
नि ज्ञानी हुनु, धेरै पढ्नु, बाबाआमा राम्रो पाल्नु, कान्छी आमालाई राम्रो पाल्नु, धेरै पढ्नु, ज्ञानी हुनु।
इन्द्रो न सुते श्रियं च ऐश्वर्य लभते गतिस्थ पवने मानं च दुर्योधने। दानं सूर्यसुते बलं च हलधरे सत्यन्त कुन्ती सुते विज्ञान विदुरी प्रभवति भवतां
अब म पखालेँ यहाँ।
ल ल आमा।
कृतिस्थ नारायणी। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा मा सेवा जात्री सेवा सोधा नमस्तुते। न दुर्गा भवानीको प्रसादले धेरै पढ्नु, ज्ञानी हुनु, रोग व्याध कहिल्यै नलागोस्।
प्रसादले
बाबुआमा पाल्ने चाहिँ तिम्रो जिम्मा भनेर जानुभयो आमा। कसो पो हो?
के भयो?
आमाले त्यही भन्नुभएको छ, मैले पनि त्यही भनेको। हस्,
Copy paste.
त्यसैलाई पनि भन्नु न आमा बुवालाई।
बुवा आमालाई पाल्नु सबैलाई भन्छु नि, राम्रो गर्नु, बुवा आमालाई पाल्नु, राम्रो गर्नु, छानी पनि बुवा आमालाई पाल्नु।
राम्रो गर्नु।
पति परमेश्वरद्वारा टिका लगाइयो। टिका लगाइसकेको छैन अरे उहाँ, हामी लगाइदिने।
ए ए।
ओके
अनि
ल,
What are you doing here? What are you planning to do here?
बुढालाई जहिले पनि माया गर्नु होइन, भनेको मान्नु,
ए हो।
त्यही हो। ओके
अब अफिस चाहिँ कस्तो लाग्छ?
दीक्षा कटेलको
कति बज्यो?
10 बजे होला है।
यो पर्दैन, लगाएको हुन्छ कि।
अरू कति बज्यो?
12।
लिपस्टिकको
ए।
Thank you.
सबै दक्षिणाको पालि।
भयो
Getting rich.
पुगे।
अनिदेखिलाई झ्याप झ्याप समातेर लगाइहाल्नुपर्छ दोकान।
ए।
ल।
सो गाइस, हामीले टिका लगाइसकेको छौँ। अब हामी जाँदैछौँ मामालाई।
हामी रेडी छौँ।
ऊ त पिङ खेल्नै पाएको छैनौँ। ए हो नि त साँच्ची।
सो गाइज, हामी यहाँ धुलाबारी चोकमा आइसकेका छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ के हो, घोडा भन्छ यसलाई, घोडा के डङ्की, गधा, तँलाई गधा भनिन्छ नि, यही हो।
डङ्की डङ्की गदा
टाउको चाहिँ देखिएन यसको, उतापट्टि फर्काइरहेको छ अनि भाग्छ भनेर यहाँ राखेको छ।
यहाँ गोरुहट्टीमा दिन रातितिर नि।
किन राखेको रहेछ यहाँ गधा?
उयो बोक्न यसले पोटर्सको काम गर्छ नि त डङ्कीले।
के अन्त के लिएर आएको रहेछ? फलफुल लिएर आयो कि क्या हो?
त्यो उयो होइन, ऊ त्यो उयो के अरे सिलौटाहरू छैन बनाउँछ, हो त्यो सिलौटाहरू।
ए अँ, सिलाउटा हो।
जाँतो पनि, जाँतो पनि।
अनि हामी यहाँ कतिजना छौँ गाडीमा, टनाटन प्याकम प्याक फुल प्याक भएर बसिराखेका छौँ होइन सोनाक्षी? हो कि होइन? हो माइजू नमस्ते,
के छ?
एकदम ठिक छ। के छ? आँखा हेर बिचरा।
एकदम गाह्रो भइरहेको।
मामा नमस्ते। मामा नमस्ते। हजुर आँखा निन्द्राले होला नि माइजूको होइन?
थाकेँ भने पुरा।
कति भर्खरै आइपुग्यो?
हेलो गाइस, नमस्ते। हाम्रो दीक्षितको भ्लगमा welcome welcome.
काली भद्रकाली कपालिनी दुर्गा मा शिवरात्रि स्वाहा नमस्ते।
लगाइदिनु बुवा, लगाइदिनु। छोड्नु भयो त नातिनीलाई।
सर्वै मङ्गल मङ्गल्ये
कानमा लगाइदियो।
हाम्रो त नेवारै बनाइदिनु।
सर्वसाधिके शरणत्र्यम्बके गौरी नारायणी नमस्ते। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरो हरति पापानि चण्डिका।
यो निकाल निकाल।
हामीले टिका लगाइसकेर चाहिँ माइजू हजुर कति घन्टाको बाटो आइस अरे?
म त लगभग 40 घन्टा लाग्यो नि भान्जी, हिँडेर प्लेनमा चढेर
40 घन्टाको बाटो हिँडेर प्लेनमा चढेर आइसकेको छ होइन माइजू दसैँ मनाउनलाई?
हिँडेर 40 घन्टा भए त भइहाल्थ्यो नि होइन?
त्यही त नि। ल हामी दसैँको अब यहाँ फोटो खिच्नेछौँ सट्ट 2082 को सबैजना भेला भएर रमाइलो गर्दै होइसिन्छ है। अब आफू चाहिँ लाग्यो ड्युटीतिर, गाह्रो छ गाइस, टिका सिका लाएर ड्युटी कुद्यो। बुढो दसैँ रमाइलो भयो एकदम ज्यादा।
एकदम
आजदेखि सक्यो होइन त हाम्रो दसैँ
आजदेखिबाट हामीले मैजारो गऱ्यौँ दसैँको।
है? ल ल सो गाइस म अब गएँ काममा, बुढीले मलाई त्यहाँसम्म छोडिदिइसिन्छ। सो गाइस हामी चाहिँ दसैँमा पनि आएको छौँ कता?
40 50 जना अफिस। दीक्षाले चाहिँ मलाई खसीको मासु ल्याइदिनु आएको जस्तो।
बेरुप सर हजुरको दसैँ कस्तो भयो?
मलाई दीक्षाले खसीको मासु ल्याइदिनु आएको।
रमाइलो? म चाहिँ यति यहाँदेखि यहाँसम्म टिका लाएर आएको छु।
यो बट्टामा दीक्षाले खसीको मासु ल्याइदिएको थियो मलाई दीक्षाले।
अब छुट्टी भयो। दसैँ मनाइदिएको हजुरलाई पनि
थापाकै घरबाट आएको खसीको मासु थापाले नै खानु पाए।
धेरै राम्रो भयो होइन? अब हामी लाग्यौँ, बाई बाई। मामाहरू आइसक्यो।
हजुर के चाबी
सो गाइज म चाहिँ भर्खरै आई मात्र पुग्दैछु हो, ड्युटीबाट आइपुगेँ। अनि त्यस पछाडि चाहिँ हजुरलाई म एउटा कुरा देखाउनलाई यो भिडियो फेरि लिँदैछु। यहाँ हेर्नुहोस् न, यो कोकोले लिनुभयो। अब कोको कोलामा यति राम्रो अफर दिइसके पछाडि नलिने त कुरै भएन। सो मेरो चाहिँ 5वटा जति भइसक्यो, 5-6वटा, 6वटा थियो, एउटा यहाँ कहाँ पुगेको छ थाहा छैन। सो ए टक्कसँगले 5वटा, कति राम्रो। अब यसमा हेर्नुहोस् न, पानी खान पनि भयो, जुसहरू खान पनि भयो। यसमा बिर्को पनि आफू मिल्ने बिर्को लायो भने पनि के के राख्न पनि मिल्ने खालको रहेछ क्या। टिकटकहरूमा देखिरहेको थिएँ मैले। ल हेर्नुहोस् त कति राम्रो कुरो। के अरे buy one get one free भने जस्तै भइहाल्यो होइन। सो कस्तो भयो हजुरहरूको दसैँ? मेरो चाहिँ समग्रमा सक्यो आजदेखि दसैँ, सबै ठाउँ पुगिसकेँ म। अब धेरै टाढा टाढा त भ्याइएन होइन, अझै पनि जानु पर्दाखेरि त धेरै ठाउँ थियो र पनि भ्याइएन, यस्तै हो। सो गाइज मैले भ्लगहरू हालिरहेको छु, अब यो पनि सेकेन्ड डे थर्ड डे भनेर हाल्ने नै छु। सो गाइज अब हजुरहरूले इन्जोय गर्नुहोला मेरो भिडियो। यो चाहिँ मेरो मेमोरिज भएको छ, 2082 को मेरो दसैँ यस्तो भएको छ भनेर मैले यो मेमोरिज बनाएको हो। अनि आज चाहिँ सबैजना भेट भयो, मावला पनि जम्मैजना भेट भयो। माइजूहरू उहाँदेखि आइसक्यो है, युएसदेखि यहाँ हामीलाई टिका लाउनको लागि, बुवाको हातको टिका थाप्नको लागि। अनि मेरो मम्मी इटरीदेखि आज त पानीहरू पुरा ठुलो खोला बढेर भत्केर, पुलहरू भत्केर बिजोग भएको थियो। अनि 7 बजी हिँडेको मान्छे 12:30 बजे भनेपछि गाइज आम्मामामा, मान्छेहरू उहाँदेखि त्यत्रो। अनि सो यस्तै भयो, रमाइलो भयो, सबैसँग भेटघाट भयो, त्यही नै ठुलो कुरा हो। सो अब चाहिँ म भिडियो इन्ड गर्दैछु। सबैले माया गरिदिनु होला। Bye bye and do not forget like, comment, share and subscribe. Bye.